यति बेला मलाई सद्गुरु ओशोको एउटा प्रवचन याद आइरहेको छ। त्यो प्रवचन चाहिँ रामकृष्ण परमहंस उप ओशोले बोल्नु भएको बडा प्रीतिकर प्रवचन छ। प्रवचनमा भनिएको छ कि कोही एक व्यक्ति, एक बौद्धिक व्यक्ति परमहंसजी रामकृष्णको पासमा आउँछ। ऊ उद्देश्य के राखेर आउँछ भने नि, रामकृष्ण परमहंसलाई पराजित गर्ने उद्देश्य राखेर आफ्ना सुन्दर तर्क सरणीहरूको साथमा ऊ परमहंस रामकृष्णको सामुन्ने खडा हुन्छ र उसले तर्क गर्ने विषय, उसले सिद्ध गर्न चाहेको विषय के हो भने नि, यो दुनियाँमा ईश्वर छ कि छैन। उसलाई लाग्छ रामकृष्ण परमहंस ईश्वर छ भन्ने मान्छे हुन्, ईश्वरको अस्तित्वका पक्षपाती हुन्, तर ऊ बौद्धिक मान्छे। यसर्थ उसले ईश्वर छैन भनेर पुष्टि गर्ने र यो सिद्ध गर्ने कि मैले पुष्टि गरेँ ईश्वर छैन भनेर र मैले हराएँ रामकृष्ण परमहंसलाई हो, यो उद्देश्य बोकेर जब ऊ रामकृष्ण परमहंसको अघिल्तिर आउँछ नि, उसले आफ्ना तर्कहरूलाई अगाडि बढाउन थाल्छ। ईश्वर छैन भन्ने ऊ पुष्टि गर्न थाल्छ। जसै ऊ बोल्दै जान्छ नि, त्यसै रामकृष्ण परमहंसले उसका सम्पूर्ण कुराहरूलाई समर्थन गर्नुहुन्छ। वाह वाह, इतना बडा बात, यति सुन्दर वक्तव्य, यति सुन्दर तर्क, यति सुन्दर विचार। ऊ जसै जसै बोल्दै जान्छ रामकृष्ण परमहंस उसका विचारहरूको समर्थन गर्दै जानुहुन्छ। ऊ जसै जसै बोल्दै जान्छ रामकृष्ण परमहंस भन्दै जानुहुन्छ, वाह इतना, यति धेरै ज्ञान, यति धेरै सामर्थ्य, यति धेरै बुद्धिमत्ता। त्यो व्यक्ति थोरै मुर्झाउँछ, थोरै कमजोर हुन्छ, किनभने ऊ रामकृष्ण परमहंससँग वाद विवाद गरेर, तर्क गरेर र उसको तर्कलाई रामकृष्ण परमहंसले विरुद्धमा उभिएर पोषण दिनुहुन्छ भन्ने उसलाई लागेको थियो। तर त्यसको विरुद्ध परमहंसजीले कुनै पोषक तत्त्व उसको तर्कलाई दिनु भएन। यसर्थ उसको तर्क यसै मुर्झाउन थाल्यो। ऊ अब चुप बस्नुको विकल्प रहेन। जब ऊ आफ्ना तर्क सरणीहरूबाट पराजित भएर शरणागत हुन्छ नि, तब परमहंसजी भन्नुहुन्छ, मलाई पनि कहीँ कतै सन्देह थियो भने पनि आज तपाईँलाई देखेपछि यो पुष्टि भयो कि ईश्वर छ, ईश्वर बिल्कुल छ। किनभने यति राम्रो तर्क सरणी, यति राम्रो बुद्धिमत्ता। उसले भन्छ, म त के तपाईँ मेरो तर्कलाई स्वीकार्नुहुन्छ, मेरो सिद्धिलाई स्वीकार्नुहुन्छ? के तपाईँ आफू पराजित भएको कुरालाई स्वीकार्नुहुन्छ? उसले प्रश्न गर्छ। रामकृष्ण परमहंस भन्नुहुन्छ, म तपाईँलाई जित्छु भनेर यहाँ बसेको छैन, म त केवल गवार हुँ। यसर्थ तपाईँसँग जित्ने सवाल नै रहँदैन। तर अन्त्यमा म के भन्न चाहन्छु भने नि, जब मैले तपाईँलाई देखेँ नि, मेरो मनमा भएका सन्देहहरू केही थिए भने पनि ती पनि आज हराएका छन्, हरण भएका छन् र म अझ स्पष्ट भएको छु कि अस्तित्वमा ईश्वर छ। ईश्वर थिएन भने तपाईँको यो तर्क सरणी, यो सुन्दर, तपाईँका यी दिव्य विचारहरू, तपाईँको यो बुद्धिमत्ता, यो त केवल पदार्थबाट प्रकट हुँदैन नि, यो त केवल तपाईँभित्र बसेको परमात्मा ईश्वर, अर्थात् तपाईँ स्वयं ईश्वर जस्तो देखिरहनु भएको छ मेरो नजरमा। यसर्थ म त अरू स्पष्ट भएको छु कि यहाँ ईश्वर छैन भन्ने कुरालाई कसरी विश्वास गरौँ। म पुरा विश्वस्त भएको छु आज तपाईँलाई देखेपछि।
कि ईश्वर छ। हो, यस जगतमा सन्तको, बुद्ध पुरुषको, ज्ञानीजनको कुनै सिद्धान्त हुँदैन। जसको सिद्धान्त हुन्छ नि उसको केवल बौद्धिकता हुन्छ। हो, सिद्धान्तभन्दा पृथक, सिद्धान्तभन्दा पर, सिद्धान्तभन्दा विराट हुन्छ सन्तको जीवन, सन्तको जीवन यात्रा। आजलाई यति बोल्छु। प्रेम नमन।